आफूलाई राष्ट्रवादी राजावादी भन्छौँ, तर अरिपरेको घडीमा राजालाई सहयोग गर्न हामी चाहँदैनौँ। अरिपरेको घडीमा राजालाई सहयोग गर्ने कसले गर्छ? मधेसीले गर्छ। त्यसको प्रमाण के छ? जनकपुरमा श्री 5 महेन्द्रलाई रामचन्द्र झाले बम हाने, राजालाई बम हान्ने मान्छेले त मार्नु पर्यो, तर नेपालमा मृत्युदण्ड दिने कानुन छैन। त्यसकारण नेपालमा मृत्युदण्ड दिने कानुन नभए तापनि राजाको घातघाती ताक्ने ब्राह्मण पर्यन्त सबैलाई मृत्युदण्ड दिन हुन्छ भनेर सर्वोच्च अदालतबाट एउटा ठहर अथवा नजिर निर्णय गराउन चाहिबस्यो श्री 5 महेन्द्रले। तर सर्वोच्च अदालतका कुनै पनि चाहिँ न्यायाधीशले त्यो ठहर त्यो निर्णयमा हस्ताक्षर गरेन भनेर राजालाई असहयोग गर्यो। सप्तरीका भगवती प्रसाद सिंह मधेसी न्यायाधीश हुनुहुन्थ्यो, अनि उहाँले त्यो नजिरमा हस्ताक्षर गरेपछि रामचन्द्र झालाई मृत्युदण्ड दिएको। त्यसबाट भगवती प्रसाद सिंह सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो। सप्तरीका सिंहहरूको घरानामाथि उठ्यो। रामचन्द्र झालाई त मृत्युदण्ड दियो, मधेस आन्दोलित होला भनेर मिडिल स्कुलको हेडमास्टर भोलानाथ झालाई टपक्क टिपेर राष्ट्रिय राजनीतिमा ल्याउनु भयो राजा महेन्द्रले। ब्यालेन्स र चाहिँ गर्ने राजनीति। भोलानाथ झा आफ्नो जीवनभर राष्ट्र र राजाको सेवामा लाग्नुभयो। अब अहिले मधेसमा आफ्नो पाखुरामा जय हिन्द भनेर खोप्छ, तर जनकपुरको एउटा चाहिँ होनहार युवकले आफैले आफ्नो पाखुरामा इस्पात ब्लेडले चिरेर जय नेपाल लेखेको, त्यो जिउँदो सहित डाक्टर राजेन्द्र विमल अहिले पनि हुनुहुन्छ। भने राष्ट्र र राष्ट्रियता राजाप्रतिको मधेसी जनताको यस्तो स्वभाव। अहिले कोही मधेस हमारा है भन्छन्, कोही मधेस जलिरहा है भन्छ, तर किशोरी महतोजी श्री 5 महाराज देव सरकारको जय भनेर दौडिरहेको छ। त्यसकारण वर्तमान अवस्थामा राष्ट्रिय राजनीतिमा किशोरी महतोजी दरिन चाहनुहुन्छ भने हामीले उहाँलाई दर्याउनुपर्छ। मधेसप्रतिको त्यो सम्मान हो। अब अहिलेको आवश्यकता के छ? अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता असफल भइसक्यो भन्ने कुरो मैले यहाँ भनिराख्नु पर्दैन। अनि गणतन्त्रको विकल्पको रूपमा, सङ्घीयताको विकल्पको रूपमा, धर्मनिरपेक्षताको विकल्पको रूपमा वैदिक सनातन अधिराज्य नेपाल सबभन्दा माथि धर्म, त्यसपछि संवैधानिक राजतन्त्र व्यवस्था कस्तो त? नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था। यो तिनवटा व्यवस्थाको संस्थागत विकासको लागि हामी सबै राष्ट्रवादी राजावादी शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। यही मेरो अभिमत छ। सबैलाई जय कल्याण होस्।
नेतृत्व कसले लिने? ल मैले आज घोषणा गरेँ, जगमान गुरुङको नेतृत्वमा हामी के एक ठाउँमा उभिन तयार छौँ? छौँ? यहाँ सबैलाई नेतृत्वको होड बाँकी छ। जगमान गुरुङ सादा व्यक्तित्व। ल होइन भनेदेखि यसो गरौँ, कतिजना आउनु भएको छ? आउन बाँकी को को हुनुहुन्छ? एउटा चिट्ठा तानौँ, संयोजक भनौँ, बाँकी सबै जिरो।
तपाईँले समय तोक्नुहोस्, समय र दिन तोक्नुहोस्, कुरा मात्रै नगर्नुहोस्, समय र दिन तोक्नुहोस्।
यति नातिनु न, नातिनु न, नातिनु न भने।
जगबहादुरको नेतृत्वमा सबै आउँछन्।
यो जो जो हुनुहुन्छ बिचमा नबोलिदिनुको लागि अनुरोध गर्दछु।
अनि जो जो तपाईँको चाहिँ के छ भन्दाखेरि नेतृत्व लिन चाहनुहुन्छ आउनुहोस्। कति 100जना हुनुभयो भने 59वटा जिरो, एउटा संयोजक। ल तान्नुहुन्छ, जसले संयोजकको चाहिँ चिट्ठा हातमा तान्छ उसैलाई मानिदिने। के को यो तातो र जाडोको घरि के अरे घरि कसो अरे यसरी चल्दैन है। त्यसो भए हुनाले नेतृत्वको लोभ नगरौँ। मलाई डर त के छ भन्दाखेरि 7 सालको परिवर्तन हामीले गर्दा भनेर काङ्ग्रेसले जस लिने, 46 हामीले गर्दा भनेर काङ्ग्रेस र चाहिँ कम्युनिस्टहरूले चाहिँ जस लिन खोज्ने, 62 63को दिन परिवर्तन हामीले गर्दा भनेर चाहिँ नि तपाईँको के छ भन्दाखेरि माओवादीले जस लिने। अब कति बेला राजा आउँछन् र त मैले ल्याएको भनेर यहाँ जस लिएर खोज्ने थापेर बस्ने पनि धेरै देखेको छु। यसरी चल्दैन साथीहरू। त्यसो भए हुनाले सबैभन्दा पहिले अघि चाहिँ स्वागतजीले वेदको चाहिँ ऋचा त्यहाँ वर्णन गर्दै हुनुहुन्थ्यो। वेदको चाहिँ के छ भन्दाखेरि उहाँ सिक्किममा विश्वविद्यालय पढाइरहेका छन्, तपाईँको एउटा राईको बच्चा पवन चामलिङ भन्नेले। यहाँ हामी चाहिँ के छ भने ज्ञानको भण्डार हो नि वेद त। वेद वेदाङ्ग पढ्ने पढाउने विद्यालयमा तालता लगाइदिएका छौँ, पण्डितलाई गोली ठोकिदिएका छौँ, अनि के छ भन्दाखेरि क्याम्पस आगो लगाइदिएका छौँ। यो पाराले चाहिँ रहन्छ हाम्रो धर्म। गाई काटेर खायो भन्ने समाचार आउँछ, गौशाला राखेको छ उहाँ पवन चामलिङले सिक्किममा, त्यो बुद्धि किन हामीलाई पलाउँदैन? त्यसो भए हुनाले साझा नेतृत्व मैले चाहिँ नि के भने प्राध्यापक डाक्टर जगमान गुरुङ, उहाँको नेतृत्व स्वीकार्य छ भने गफ होइन, पौष 27 गतेदेखि आन्दोलनको तयारीमा लागौँ सबैजना। धन्यवाद।
माता पिता की गुरुजनहरूको धन्यवाद। यहाँ आयोजक समितिका सभाध्यक्षज्यूहरू र वरिष्ठ मान्य गण्यमान्य व्यक्तिज्यूहरूलाई म नमस्कार, म चन्दन डंगोलको तर्फबाट। र हामी कहाँ छौँ सुनिदिनु होला, कहाँ छौँ र के छौँ भन्ने कुरो चाहिँ आफूले बुझ्नुहोला र म को हुँ भनेर सम्झिनुहोला र चिन्नुहोला। तर यो कार्यक्रममा म सदाभर लकडाउनबाट चाहिँ हिँडिराखेको छु हजुरहरूको कार्यक्रममा, तर खालि पुरानै मात्रै छ होइन। त्यो पुरानो के हो त्यो छोडिदिनुहोस्, कसैलाई पनि थाहा नहोस् हामीले योजना गरेर अगाडि बढेको कुरो बुझ्नु भयो नि। मैले यसो गरेको छु भने त्यो होइन, हल्ला नगरिदिनु होला, प्लिज सुनिदिनुहोस्, बुझ्नुहोस् अनि बुझेर अगाडि बढ्नुहोस्। पहिला कुरा सुन्नुहोस् क्या तपाईँहरूले, अनि त्यसलाई भेरिफाई गर्ने, अनि कसरी प्लान बनाउने, त्यो हाम्रै छँदै छैन। हल्ला गरेको छ त्यो होइन नि। त्यस कारणले गर्दाखेरि यो हल्ला चाहिँ कम गरिदिनु होला।
साथीहरू, हल्ला अलिक कम गरिदिनु होला। हामी अब कार्यक्रम अन्तिम अन्तिम अवस्थामा छौँ।
मैले चाहिँ धेरै भोगेको छु यो कार्यक्रममा, तपाईँहरूको यो झन्डा लिएर पनि हिँडेको छु, हरेक कार्यक्रममा हिँडेको छु, तर खालि भाषण मात्रै गयो क्या, त्यो होइन। कसैले पनि थाहा नहोस् कार्यक्रम बनाएको, योजना बनाएको र हामी अगाडि बढेको थाहा नहोस् क्या, त्यो हो नि त। हामी एकता गरेर हिँड्यौँ लकडाउनभरि धर्म एकता भनेर,
सबैजना नगइदिनु होला, नास्ताको व्यवस्था छ, नआत्तिनु होला।
तर त्यो गर्दा गर्दै अस्ति हामीले कार्यक्रम गऱ्यौँ, ओमकार एकताले त्यहाँ कार्यक्रम गरेका थियौँ।
अब कार्यक्रम लगभग हाम्रो अन्तिम अवस्थामा भएको हुँदा केही समय धैर्य गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अब यो एकताको खाँचो छ, समन्वयको खाँचो छ। कसरी समन्वय गर्ने, जनतालाई कसरी बुझाउने, त्यो हामीले बुझाएकै छैन क्या। आओ झन्डा बोक होइन, त्यहाँ के अरे इन्टरभ्यू लिनुभएको हुन्छ पत्रकारजीहरूले, किन आएको, खै बोलाएको म आएको भन्छ, त्यो होइन। यसरी आउनुपर्छ, यो काम गर्नुपर्छ भने हामीले सिकाउनु पर्ने हुन्छ। छुट्याइदिनुहोस् टोल टोलमा, पहिला टोल सुधार्नुहोस्, अनि वडा सुधार्नुहोस्, पहिला आफू सुध्रिने कि अनि अरूलाई सुधार्नुहोस्। आफूले सुधारेछ भने अरूलाई सुधारेर हुन्छ? हुँदैन। हो, टोल सुधार्नुहोस्, टोल सुधारेर वडा सुधार्नुहोस्, वडा सुधारेर नगरपालिका सुधार्नुहोस्, नगरपालिका सुधारेर राष्ट्र सुधार्नुहोस्, अनि पो त्यो गौरवको सिद्धान्त हुन्छ। हामीले राष्ट्रको लागि 2 घन्टा हप्तामा छुट्याएको छौँ। पानी सफा हुनुपर्छ भनेर हामी निरन्तरता छौँ। यहाँ रञ्जिता श्रेष्ठ पनि हुनुहुन्छ, गोदावरी अभियन्ता, म मनोहरा साली नदी अभियन्ता हो। अब हामी 20 गते जाँदैछौँ, अब साली नदीमा कार्यक्रम हुँदैछ, त्यहाँ सफा गरिदिन्छौँ। कुरो बुझ्नु भएन? तपाईँहरू राष्ट्रको लागि, राष्ट्रको के राष्ट्रलाई, राष्ट्रको लागि जोगाउनुहोस्। हिन्दू होइन, सबै जोगिन्छ राष्ट्र जोग्यो भने। हिन्दू राष्ट्र भने चाहिँ राजा भने चाहिँ होइन, राष्ट्र जोगाउँ भनेर हिँड्नुहोस्, अवश्य अगाडि बढ्न सक्नुहुन्छ। भगवान्ले, कृष्ण भगवान्ले भनेको छ नि, कर्म गर फलको आशा नगर भनेको छैन। तर यहाँ त कर्म त गरेको छ, फलको आशा गर्दैन होइन। कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, अगाडि बढ्नुहोस्। मलाई साथ दिनु चाहिँ म अगाडि बढ्छु, सक्नुहुन्छ? सुरक्षा दिनु सक्नुहुन्छ तपाईँहरूले? म बढ्छु ल। हो, त्यस कारणले गर्दाखेरि यो योजना अनुसार अगाडि बढ्नुहोस्। योजना कसैलाई पनि नसुनाउनुहोस्, आफू समन्वय गरेर अगाडि बढ्नुहोस्, अवश्य नै गन्तव्य पुग्न सकिन्छ भन्दै म सानो भनाइ यहाँ राख्नेछु। समस्त जीव सुखिनो भवन्तु, समस्त जीव सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।